ल हेरौँ त, यो उहाँको घर। यो चाहिँ यो के उहाँको सिलाउटो हो? यो सिलाउटो। अब यो अहिले चाहिँ सिलाउटोमा पनि छैन होला के पनि। ल यो ढुङ्गा मात्रै। अब यो के भन्ने, अब यो मान्छे नै तल डुबिगएको छ।
बस्नु नि।
लु यहाँ उहाँको यो यस्तो छ। यतापट्टि चाहिँ अलिकति जालीले, यो रोडपट्टि चाहिँ थोरै ग्याबिङको जालीले बार्नु भएको छ। अनि यो यतापट्टि यस्तो छ। लु यो पुरै लथालिङ्ग छ आमाको। यता यसो ढल्किनु आँट्यो त यहाँ त, अनि पहिरो जान्छ।
ढल्किँदैन, यस्तै जन्मै यस्तो मेरो घर त।
जन्मै यस्तो? ए, खाना ल्याइदिनु भयो नातिनी नि बुहारीले? ए ल, खाना ल्याइदिनु भयो। उहाँको जम्मा जम्मी कपडा यता अलिकति देखाउनुहोस् होइन। अह ल, यो चाबी के हो, यति पुरानो चाबी? यसको खै, यसको यो साँचो खै, यसको साँचो?
आए।
यसको साँचो छैन, यसको साँचो एकदम। मैले अब यो तार पनि यत्तिकै यस्तो छ होइन। यो एउटा मात्र बत्ती छ, बत्ती यस्तो छ। अब खाटहरू पनि ढुङ्गाले लाएर, यो ढुङ्गाले मिलाएर राख्नु भएको छ। अब यहाँ ओछ्याउने पनि तपाईँले देखिहाल्नुभयो, यो म्याट हेर्नुहोस् त। ल अब के भन्ने हामीले? ए यहाँ यता टोइलेट रहेछ। ल।
झन् लड्दैन घर त।
ल यहाँ यस्तो कालो छ। अब गर्मी त गर्मी, अब के भन्ने उहाँ आमालाई, आमालाई अब कसरी हामी उद्धार गर्न सक्छौँ त? ल दर्शकवृन्द हेर्नुहोस् त, उहाँ आमाको एकदम पीडादायक छ। एउटा ग्याससम्म छैन। अब सुत्ने त ओढ्ने त परको कुरा हो। अनि आमा, पहिला त तपाईँ दोकान गर्नुभयो, तपाईँको चाहिँ त्यतिखेर चाहिँ 45,000 पैसा, 6 तोला सुन पनि बाढीले लगिदियो।
लग्यो।
अनि त्यस पछाडि बाँकी कमाउनु भएन पैसा अलिअलि?
त्यहाँदेखि के कमाउनु, केले कमाउँछ खै?
कमाएन। होटल यहीँ थियो कि अर्को ठाउँ थियो?
ऊ पर थियो।
अलिक पर थियो? ए, अनि पछि चाहिँ यहीँ चलाउनु भयो?
यहाँ चलाएको, यहाँ त मान्छेले खाएर गयो, कोही खाएर गयो।
यति उधारो खाइदियो?
कोही मर्यो, खाएर मर्यो। अब एकजना छ मर्नु बाँकी।
पैसा दिँदैन उसले? पैसा दिँदैन?
दिँदैन।
खै नागरिकता हेरौँ न, अस्ति साँच्ची नागरिकता थियो त, खै तपाईँ नागरिकता?
भित्र छ हौ, अझै।
ए, एकचोटि तपाईँको नागरिकता।
अझै खोल्नु गर्नु नि।
ए ल।
तल, त्यहाँ होइन, त्यहाँ होइन, तलै।
के?
उयो हौ, त्यहाँभित्र।
के हो?
त्यहाँ राखिदिएको थिएँ। खै नागरिकता त्यहाँ राखिदिएको थिएँ त। नागरिकता हौ।
नागरिकता, मेरो नागरिकता उसमा छ नि।
फेरि निकाल्नु भयो? अब झन् फटाइहाल्नुहुन्छ होला।
बरबोटेको हातमा छ।
होइन हौ, यहाँ मुनि राखिदिएको थिएँ।
तपाईँ हेर्नुहोस् त।
अरे?
कुन त?
यहाँ थियो त नि, मैले यहाँ झन् सेपमा राखिदिएको। ए, रहेछ।
कुन दिन मलाई थाहा छैन।
ल।
उयो चेक हुँदैन अनि त्यही
ए ल, नागरिकता चाहिँ कस्तो प्रकारको बनाउनु भएको छ भनेर म अलिकति हेर्न चाहेँ है त। नागरिकता चाहिँ छ है, माया तामाङ भनेर नागरिकता छ।
नचलाउनु त्यो।
अब योभन्दा पनि यहाँ चाहिँ के छ, खै छाङ्दो जिल्लामा भन्नुभएको रहेछ। अब यो नागरिकता चाहिँ खासै कस्तो प्रकारको रहेछ भनेर मैले बुझ्नु खोजेको। खास यो प्रकारको चाहिँ यता पछाडिपट्टि लेखिएको हुन्छ। यहाँ चाहिँ के हो, नागरिकताको किसिम चाहिँ वंशज भनेर छ। अब यो वंशज भनेर चाहिँ तपाईँले बुझिहाल्नुभयो होला होइन। नागरिकता चाहिँ किसिम चाहिँ वंशज छ। अब यो चाहिँ उहाँको चाहिँ त्यस्तै कोही कोही नभएको हो भनेर बनाइएको होला सायद है। यो चाहिँ 2046 सालमा चाहिँ पछि बनाउनु भएको यो वंशज भन्ने।
होला।
अब अहिले चाहिँ अलिकति अर्कै छ, संशोधन सहितको बमोजिमको यो नागरिकताको। ल यस्तो छ है, नागरिकता चाहिँ अलिकति देखाउन चाहे होइन, यस्तो छ उहाँको वंशज चाहिँ यहाँ खुलिएन। उहाँको बाबा चाहिँ उहाँले भनेको आधारमा यो नागरिकता बनाउनु भएको छ। ठिकै छ। अब के गर्ने, सक्दो तपाईँहरूको कमेन्ट सल्लाह सुझाव चाहिँ लेखेर पठाउनु होला होइन। यहाँनिर
यो कहिले ल्यायो यो?
यो भित्र राख्नु रे, यो भित्र राख्नु रे नातिनी बुहारीले रे।
यो कहिले ल्याएको यो?
अस्ति रे।
बरबोटेले ल्याइदिएको।
बरबोटेले रे।
ए।
बरबोटे काका अध्यक्ष हुनुहुन्थ्यो नि त पहिला।
नहराउनु है।
अनि यहाँ राख्यो भने हराउँछ नि, मेरो हातमा दिए पो हराउँदैन।
होइन, यहीँ भए पनि जाँदैन।
मुनि छ क्या तपाईँको ओछ्यान मुनि, हामीले चलाउँदैन त्यो।
हेर्नु त, त्यही छ, त्यही।
चलाउँदैनौँ के?
अब यो के भन्ने, अब यो सिराकहरू चाहिँ एकचोटि दह्रो सरफमा भिजाएर चाहिँ एकचोटि देखाउन यो हुने यो
यो त उहाँको होइन, उसको छोराहरूको अर्को भरे।
तैपनि
होइन फुपू, यो तपाईँको होइन, होइन नि।
यो कसको?
यो कसको, तपाईँकै हो कि मिनेको?
यो मिनेको
मिने भनेको को?
तल रमाइलोको केटा
त्यही भदै हौ, भदै भदै भन्छ त्यो।
भदै बस्छ, सानोदेखि नै सँगै सँगै नै बसेको, यहाँ घडी दोकान गरेको थियो।
अहिले कहाँ जानुभयो उहाँ? कहाँ जानुभयो?
ऊ घरमा गएको छ, आउँछ कि आउँदैन कि अब उसको सामानहरू त यही हो उसको
आउँदैन? ल यो उहाँको सिराखहरू एकदमै के भन्ने, भारीहरूले अब आफ्नो गर्ने कि अलि ओढ्ने ओछ्याउने जम्मा यति नै हो।
लाउने ओढ्ने ओछ्याउने त अब धोएको छुइनँ होइन। उयो चाहिँ धोएको जस्तो होइन।
तपाईँको ओढ्ने ओछ्याउने यति नै हो?
यति नै हो, जति छ थुप्रो।
यति नै। यता चाहिँ भुवारीले धोइदिनु भएको छ, यता भुवारीले धुनु भएको छ, यता चाहिँ उहाँले धोइदिनु भएको छ। ल उहाँको ओढ्ने ओछ्याउने, उहाँको खाट तपाईँले देखिहाल्नु भयो। उहाँसँग हतियार भनेको यो एउटा बम्फक होला, यो एउटा छ। अनि टेबल भनेको उहाँसँग यस्तो छ है। ल टेबल पनि देखाइदिनुहोस् अलिकति यतापट्टि। एउटा टेबल छ उहाँको यस्तो, अब खाना यस्तै खानुभयो। यहाँ चामल छ अलिकति, दाल पनि रहेछ।
चामल त्यो उ दिनुभएको हो अस्ति सहयोग।
ल दाल चाहिँ अलिकति सहयोग दिनुभएको। यति नै कुरा गरौँ अब आजलाई। अब उहाँसँग चाहिँ गाग्रीहरू चाहिँ यहाँ एक दुईवटा रहेछ। ल पुरानो गाग्री यस्तो छ, यो पुरानो थालबटुको यति
गाग्रीहरू छ उहाँ, उहाँको थालबटुका पहिला होटल गर्दाखेरि अरू कता लानुभयो, हामीलाई त छुनु पनि दिनु हुँदैन।
नै हो। अब घर त तपाईँले देखिहाल्नुभयो, छ्याङती होइन, धेरै कडा हुनुहुन्थेछ। पहिला बिस्तारै नलाउनु होला हाम्रो क्यामेरालाई। अनि तपाईँ त पहिला त धेरै कडा हुनुहुन्थ्यो अरे, कडा।
कस्तो कठा
तपाईँ राम्री अल्को अनि जो पाए त्यससँग नबोल्ने, गाली गर्ने
खोइ कसलाई गाली गर्छ मैले? खोइ
हो।
कसलाई? मैले त मैले थाहा पाएकोदेखि मैले गाली गरेको पनि थाहा छैन।
अनि सुन्नु न, ए
पाचक र पेचक यसो बोल्छु त्यति मात्रै हो।
ए सुन्नु न आमा, तपाईँ त यस्तो राम्रो हुनुहुन्थ्यो पहिला।
मान्छे
तपाईँको जमानामा बिहे गरौँ भनेन कसैले?
किन बिहे गर्नु त?
नगर्ने?
बिहे गर्नु किन? एक घोरे बिहे गर्नु त बाख्रा पो एक घोरे बोको खोज्छ त।
अनि तपाईँ पनि बिहे गर्नु पर्थ्यो नि, नानीहरू हुन्थ्यो, स्याहार थियो।
मेरो नानी मेरो छोरा छँदैछ नि एउटा,
खै त, खै छोरा आउँदैन अनि
आउँछ होला नि त।
कहिले आउँछ त?
अब कहिले आउँछ?
छ्वाङ लामा होइन तपाईँ छोरा? छ्वाङ लामा तपाईँको छोरा आउँदैन हौ। छ्वाङ लामालाई सक्दो यो भिडियो चाहिँ उहाँसम्म पुर्याइदिनु है दर्शक वृन्दहरू।
ऊ आफ्नो जग्गा जमिन थिएन, अब माथि पहाड पारो लेक पारो आएको झरमा मधेसमा। अब त्यही एक भाइ छोरा एक बहिनी छोरी रहेछ, त्यो बुढोको दुई भाइ दाजुभाइ, बुढीहरू मरेको रहेछ। त्यसको भाइले बिहे गरेकै रहेनछ। अनि उसको दुई भाइ छोरा र छोरी दुईजना भएकोमा अब छारे रोगले भेटेको छोरा रहेछ, अब छोरी मेरो छोराले राख्यो, अनि मेरै छोरा छोरा बनाएर बसेर राखेको छ।
ए ससुरालीमै आउँदैन, उता रामेछापमै
होइन, मधेसमा छ।
कुन ठाउँमा?
यो गोरो पर्चेर थिएन पहिले,
के
गोरो पर्चेर,
गोरो पर्सेर?
गोरो पर्चेरदेखि नै अलिक तलतिर छ।
ए गोरो पर्सेर भन्ने ठाउँ।
गोरो क्याम्प थियो नि गोराको, गोरा
ए गोरा क्याम्प, गोराको खैरेहरूको क्याम्प।
पहिले गोराहरूले चाहिँ रोड बनाउने क्याम्प क्या मैले
ए
अहिले त्यही क्याम्पदेखि अलिक तलतिर छ।
त्यो चाहिँ पर रामेछापमै गोरा क्याम्पको हो।
रामेछापमा होइन,
लालबन्दीमा?
उसमा लालबन्दी।
लालबन्दीमा गोराको क्याम्प छेउमा। लु अब कहाँ जानुभयो तपाईँको छोरा चाहिँ?
कहाँ जानु र त्यो?
त्यतैतिर छ? अनि आमाले माया गर्दैन रहेछ, आमाले भेट्नु नआउने कस्तो छोरा हो
नआओस् कि नआओस्, के खाँचो छैन मलाई। मर्ने बेलामा स्यालै मलामी, गिद्धै मलामी, जो जितै मलामी, कुकुरै मलामी हुन्छ
मर्ने बेलामा
मर्ने बेलामा।
है?
कसैको सदीगतिमा जाने कोही छैन।
अब मर्नु हुँदैन आमा, मर्नु हुँदैन है।
जसले राम्रो यस्तो राम्रो गरेर वचन बोली राम्रो गरेर एक दुई पैसा कमाएको राखेर छोड्यो भने जसले काम गर मलाई जसले उ गर्छ त्यही मान्छेले खान्छ।
तपाईँसँग पैसा कति छ? पैसा
मसँग पैसा त थुप्रो छ, 1 लाख रुपियाँ छ।
कहाँ राख्नु भएको छ नि?
माटोभित्र खानेर राख्छ हामी त।
ए ल ठिकै छ। दर्शकवृन्द, उहाँको एक दुईटा शब्दले हक पाछौँ भन
आफूले कमाउने मान्छे सके पो कमाउँछ त। पहिले कमाउने पैसा खोला बारी लगिहाल्यो, अलिअलि कमाउँछ। यो उही हो माथि गाउँको मान्छे चिरिप खाएर अर्काको नदिने, अनि कसले राख्न सक्छ? अहिले कमाउनु सक्दैन, अब खुवाउनै ठिक हुन्छ। भोकै बस्नु सक्दैन, खान्छु बस्छु।
यतिकै
अहिले आनन्द छ झन्। अहिले त भत्ता पैसा आउँछ, काम गर्नु पनि पर्दैन, त्यही भत्ता पैसा आउँछ, त्यही भत्ता कुटु कुटु खान्छु बस्छु।
मगाउनु ग्यास,
पर्दैन,
ग्यासमा पकाउनुपर्छ। ग्यासमा
ग्यासमा पर्दैन।
जान्नुहुन्न?
जान्छ नि, जाने त कसले त्यो किनिदिन्छ,
किन्यो भने चाहिँ ग्यासमा पकाउनु ल, किनिदिने मान्छे आयो भने।
कसले किनिदिन्छ?
ल ल।
मसँग पैसा छैन,
ए यो चुल्हा अलिक राम्रो बनाउनु पर्ने भयो।
मसँग पैसा भए पो किन्ने।
अब के गरौँ त? अब के गरौँ? यो चुल्हा अलिक राम्रो बनाउनु पर्ने भयो।
मेरो चुलो भन्छ, मेरो चुलोमै पकाउँछु। उहिलेदेखि चुलोमा पकाएको त कति कति होटेलमा होटेल गर्यो, मान्छेले खाने पिने दियो, बिचमा के गर्नुपर्ने त्यसलाई?
यस्तैमा ठिक छ, यस्तैमा ठिक छ नि।
त्यो चुलोलाई मेरो चुलोमै ठिक छ।
बाफ्रे,
अर्को ग्यास पनि पर्दैन, ल्यास पनि पर्दैन, मलाई
यहाँ लिप्छु भन्दा त म आफै ढलाइबस्छु।
ग्यास पनि पर्दैन, ल्यास पनि पर्दैन।
पर्दैन।
बाफ्रे, लु है आमा, अब दाउरा अलिक धेरै ल्याउनुपर्छ।
ल त है, गरेर खा भने दिने मान्छे कोही हुँदैन।
ए
त्यो
के अरे भनेको चाहिँ ल, उहाँको चुल्हा यस्तो छ, अब के भन्ने,
के गर्नु आफूले।
यस्तै। आया झनै लडे, ऊ त्यहाँ हावा आउँदैछ आमा। ल
तपाईँ घर चाहिँ कहाँ हो? तपाईँ घर चाहिँ कहाँ हो?
मेरो मासतिर धनकुटा,
ए
धनकुटा उतै बस्नुपर्छ ल, यहाँ त गर्मी रहेछ। खुट्टा दुख्छ तपाईँको?
आया आया
उयो होइन, बिहान राजुले भिडियो आएछ त, भागु दिदीले बोलाउनु भएको थियो अरे, के अरे भिडियो बिहान हालेछ भन्दै थियो क्या।
धेरै थियो हेरेको कहाँ हिँडेको? यहाँ बस्ने, यहाँ बस्ने।
अनि मैले भागु दिदीले बोलाउनु भएको छ, हाल्नु भएको छ, हालेको छ।
यसो सहयोग
के तामाङ सोध्नु त?
खोइ के तामाङ थाहा भएन।
योन्जन कि के अरे, माया के अरे फुपू तपाईँ माया
तपाईँको त
माया तामाङ नि,
अन्त कुन त
के तामाङ नि तपाईँ?
माया तामाङ नि,
होइन तामाङ त हो कि के तामाङ?
योन्जन स्या।
थर के हो?
योन्जन
योन्जन,
योन्जन स्या।
योन्जन स्या भनेको त स्या नै भन्छ कि योन्जन चाहिँ हो।
ए योन्जन होला
हामी
योन्जन, योन्जन
के थाहा
चाहिँ हो नि त।
मेरो थर चाहिँ योन्जन क्या।
योन्जन।
अनि हामी चाहिँ यहाँ त्यही त अस्ति लड्दा पनि कोही सुरसार थिएन।
तपाईँको थर यहाँ पनि घाउ भएछ नि,
ऊ लामुहरू हाम्रो छोरी सबै गएर लिएर आएको, सबै भरे जाँदा त
ऊ यो हिजो खोर्सियाको यो।
यहाँ पनि घाउ भएछ
थुप्रै कुटुङ गएर लिएर आएछ नि।
कहाँ लड्नु भएको छ? पर जङ्गलमा
पर जङ्गल 6:15मा गएको रे जङ्गल।
जङ्गलमा। म त किन आएन भनेर क्या, बत्ती छैन त, कहाँ गएछ बत्ती बालिदिएँ।
रातिको?
अनि
अनि यहाँ वल्लो घरकोलाई सोद्धाखेरि, यहाँको घरकोलाई दिदीलाई सोद्धाखेरि भर्खरै गएको छ डोको बोकेर भन्नुभयो। अनि एकछिनमा के गर्दा के गर्दा अनि रात पऱ्यो।
म त
अनि आउनु नभएपछि हामी सबैजना खोजेर
अनि म त खेतला गएको थिएँ, मेरो छोरीले पो बोजू हरायो रे, बोजू हरायो खोज्नु जाने भने कुटुम गयो सबैजना, भरे त पर लडिरहेको रहेछ।
जमजम भनेर डोको एकतिर, त्यही खुर्पा एकतिर, मान्छे एकतिर थियो।
अनि बोल्ने चाहिँ भएन
चप्पल एकतिर। त्यस्तो यस्तो गर्दै हुनुहुन्थ्यो उयो खोज्दै,
बोल्नु त भयो नि, फेरि आँखा देख्नु छोडेको छ नि त त्यति। अनि त्यो राति त अलिक ढिलो भएको भए कहाँ दिन तल कहाँ भिराले तर छिरी जान्थ्यो नि।
खुर्पा चाहिँ खोज्दै रहेछ क्या यस्तो यस्तो। त्यहाँ त सक्नुहुन्न के अब, नहिँड्नु भन्दा पनि सुन्नु हुँदैन, डुलेको डुलेको
अनि उहाँले विश्रान्तिमा लाँदा मान्नुहुन्न नि आश्रममा लाँदा
मान्दैन कहाँ, ऊ त कठोर हो नि।
मान्नुहुन्न।
अब उसको ऊ मऱ्यो भने हामी नछिन्नु पर्ने होइन।
उहाँले भन्नुभएको।
उयो चाहिँ लामा चाहिँ बोलाइल्याउनु भयो,
ऊ लामा उल्टा लामा चाहिँ ल्याइदिने उयो। अब लामा त हामी गाउँ छिमेकीले जानेर भए पनि ल्याउनु त पर्यो। उनीहरूको तामाङको थरमा त अब जन्मेदेखि मरेसम्म लामा चाहिने हो होइन।
त्यति चाहिँ भनिसक्नु भएको छ।
त्यति चाहिँ भन्नुभएको छ।
म मर्दाखेरि जसरी भए पनि लामा चाहिँ ल्याइदिए बुहारी।
उसलाई अरू चाहिँ छुनु होइन रे। नि छोरा, मेरो छोरा अस्ति त्यो लडेको दिन छोरा बोलाइदेऊ न भनेर भएको थिएँ तपाईँ मलाई। अब हामीलाई छोरा देखेको छैनौँ अहिलेसम्म।
अब हामीले कहाँबाट ल्याउनु छोरा?
म अब ल्याइदियो भन्छ, हामीसँग कन्ट्याक्टै छैन छोरा।
छोरा खोजेर ल्याइदेऊ ल्याइदेऊ भन्दै हुनुहुन्थ्यो। अब छोरा कहाँबाट हामीसँग थाहा छैन।
अब हामी बिहे गरेर आएकोदेखि छोरा एकचोटि आएको छैन, हामीले देखेको छैन।
कोही कसलाई पनि देखेको छुइनँ हामीले।
अनि हामीले भन्यौँ कहाँदेखि ल्याइदिनु त छोरा, हामीले देखेको छैनौँ, फोन नम्बर पनि छैन होइन।
त्यही त छोरै कहाँ जानुभयो कहाँ जानुभयो?
छोराको नाम के भन्नुभयो अस्ति इन्टरभ्यू भन्यो भने भनेन,
छोरा
छ्वाङ लामा अरे,
लामा के लामा हामीले देखेको छैनौँ।
छङ लामा हो कि के हो नि?
छ्वाङ लामा
यत्रो बुढी भइसक्यो, भर्खरकोमा आएको देखेको छैन।
फेरि होइन नि, ऊ उहाँको उयो पनि अलिक उयो जस्तो लाग्छ नि, घरि के घरि के भन्नु होइन।
सेन्स।
अनि त्यसैले गर्दा पत्ता लाग्नु पनि गाह्रो हो किनभने त।
अहिले चाहिँ अलिक, पहिला त त्यस्तो थिएन।
अनि यो उयोलाई चाहिँ थाहा थियो क्या,
त्यसले त्यो एउटै छोरा जन्मियो, छोरा
ज्ञानीलाई चाहिँ थाहा थियो,
ज्ञानी दाइलाई थाहा थियो कि उहाँ
जन्मेर
ज्ञानी त कहाँ हुनुहुन्छ?
जेलमा छ।
त्यो छोरा जन्मेर
जेलमा
नत्र उहाँले थाहा थियो।
ऊ पनि क्रिस्चियन रहेछ नि त, उहाँ पनि
तर धेरै उहाँ
6 महिनामा,
क्रिस्चियन रे।
नआएकै हो क्या, एक वर्ष अगाडिको कुरा हो यो,
यो त सुन न मेरो कुरा,
उता उता।
यत्रो वर्षमा।
छोरा जन्मेर 6 महिनामा त्यसको बाउ मर्यो, त्यसको 1 वर्षमा त्यसको सासु बजु मर्यो। मैले कति दुईजनाको भोज गर्यो। अब त्यो छोरा मान्छेले यो हाम्रो सन्तान होइन भनेर भन्यो। त्यो गाउँघरको गाउँको उसको त्यसको दाजुभाइहरूले हाम्रो सन्तान होइन भन्दाखेरि मेरो फुपू आएर यत्रो खुकुरी बोकेर यो कसको सन्तान होइन रे भन्दा भनेर खुकुरी यहाँ आइज सन्तान देखाइदिन्छु म भनेर भन्यो।
तपाईँको छोरालाई
त्यस भनेर फुपू पर्नेले त्यस गरेर आउँदाखेरि हाम्रो गल्ती भएन हो काकी आमा, हाम्रो गल्ती भयो, हामीले
तर पहिला एकचोटि त होइन उसको भदाकी को त आएको थियो रे भन्दै थियो त।
के बोलीले भन्यो, के बोलीले के भने कुन मुखले भन्यो, कुन मुखले भन्यो, हाम्रो गल्ती भएन, त्यसो नगर्नु
होइन दिदी,
दिदी होइन, ऊ केटा मान्छे एउटा आएको थियो रे त।
है
म चाहिँ म भन्दा त तपाईँले बोली ल्याएर खुवाउनु पर्ने
सानी आमा कान्छी आमा भनेर भनेर
छैन,
आएको थियो भन्नुभएको थियो त पहिला।
माफी मागेर बस्यो।
दिदी र दिदीको छोरा भन्नुहुन्थ्यो। एकचोटि आउनुभयो अनि मेरो सम्पत्ति खानु आएको भन्दै लोत कराउँदै थियो। म पल्लोपट्टिबाट सुनिरहेको थिएँ।
त्यसो भएपछि आउँदैन नि त किन भन्नु त।
त्यहाँदेखि गएपछि त्यत्तिकै नआएको हो, किनभने त्यही हो मेरो घर, त्यही हो।
फेरि यस्तो नि त हाम्रो निनीको के भने भएर के भने बोली साह्रै नराम्रो छ के, हामीलाई नै कति ननाथरी भन्छ त्यसो।
मासतिर तलतिर गर्दाखेरि सुनेको क्या। उयो यस्तो यस्तो यो घर थिएन क्या, चिनको घर थियो नि त, यसरी सुनिन्थ्यो। अनि त्यही भएर सुनेको हो क्या।
अनि नत्र त त्यसो नभनेको चाहिँ हाम्रो आफन्त खोज्नु आउँदा
त्यहाँनिर
फोन नम्बर
त यसो भन्नु पऱ्यो होइन, त्यही भएर पनि होला के, नत्र आउँथ्यो जस्तो लाग्छ।
बार यो बार
जे भए नि होइन, पहिला अब बोली कठोर हो नि त।
आउँदैन त्यो दिदी र त्यो दिदी र छोरा चाहिँ आउँदैन, किनभने लोत हप्काएर
के ओइ मुटु
अब त मरि त सक्यो होला।
दिदी पनि
ल्याइदिनु नि यहाँ भाइलाई,
गर्दैन मुढा, उहाँ हिँडेको हिँडै गर्नुहुन्छ लाउ।
भित्र यहाँ भाइलाई।